चितवनको सिमलतालमा गएको पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी कार्य जारी छ। नेपाली प्रविधिले मात्र सफल नभएपछि नेपाल र भारतका दक्ष गोताखोर र प्राविधिक सहितको संयुक्त टोलीले आइतबारदेखि निरन्तर खोजी गरिरहेका छन्। मङ्गलबार बिहान घटनास्थलदेखि केराबारीसम्म खोजी गर्ने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। यस क्षेत्रमा यसअघि पनि पटक पटक खोजी गरिएको थियो। उक्त क्षेत्रमा प्राविधिक रूपमा केही शङ्कास्पद रहेका कारण पुनः खोजी गर्न लागि यादवले जानकारी दिए। यसअघि सिमलतालबाट 3.5 किलोमिटरको दूरीमा रहेको घुमाउनेबाट देवघाटसम्मको 16 किलोमिटर दूरी देवघाटदेखि काभ्रेघाट क्षेत्रमा नेपाल र भारतका दक्ष गोताखोर टोलीले खोजी गरिसकेका छन्। भारतको राष्ट्रिय आपदा मोचन बलबाट आएका 12 जनाको प्राविधिक टोली पनि खोजी कार्यमा संलग्न छ। घटनामा परी हराइरहेका यात्रुमध्ये अहिलेसम्म 25 जनाको शव फेला परेकोमा 19 जनाको शव शनाखत भएर परिवारको जिम्मा लगाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। शनाखत भएका शवमध्ये 16 जना नेपाली नागरिक छन्। शव भेटिएका मध्ये 21 जना पुरुष र 4 जना महिला छन्। शनाखत 16 जना पुरुष र 3 जना महिलाको मात्र भएको छ। असार 28 गते दुईवटा बस दुर्घटना हुँदा 62 यात्रु बेपत्ता भएका थिए।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? आज।